स्टुडेन्ट हुनु र एन्ड अफ सेमेस्टर आउनु भनेको एकदमै खुसीको खबर हो। हाम्रो लागि फेस्टिभल नै हो। एन्ड अफ सेमेस्टर आयो भने कलेज जानु पर्दैन। अनि कलेज नगएर अब फाइनल इक्जाम दिने, फाइनल इक्जाम सकिएपछि छुट्टी। अनि यतातिर छुट्टी कस्तो हुन्छ कि सेमेस्टर ब्रेक हुन्छ, दुइटा सेमेस्टर मात्र हुन्छ, एउटा फल अनि एउटा हाम्रो यो स्प्रिङ सेमेस्टर। यो हाम्रो फल सेमेस्टर सकिँदा वान हाफ मन्थको ब्रेक हुन्छ। फेरि स्प्रिङ सेमेस्टर सकिँदा समर आउँछ। अनि समरमा एकदमै 3 महिनाको ब्रेक हुन्छ कि 3 मन्थ। अनि 3 मन्थ ब्रेक भनेको इन्टरनेसनल स्टुडेन्टहरूको लागि खुसीको खबर नै हो, एकदमै ठुलो फेस्टिभल नै हो। चिल हुन्छ होइन त्यति बेला। यताउति कलेज फी सी पे गर्नु पर्दैन होइन। त्यो एउटा राम्रो कुरा हो कि कलेज छैन भने कलेज फी पे गर्नु पर्दैन। अब जस्तै हामी नेपालमा हुँदाखेरि कलेज होस् नहोस् कलेज फी पे गर्नुपर्छ होइन, पे गरिराख्नुपर्छ। अब युनिभर्सिटीको त थाहा भएन, तर कलेजहरूमा पढ्दाखेरि त्यस्तो हुन्थ्यो कि कलेज 3 महिना छुट्टी छ भने 3 महिनाको पनि फी लाग्छ, ट्युसन फी चाहिँ लाग्थ्यो। अब ट्युसन फी लाग्थ्यो, होस्टलहरूमा बस्यो भने होस्टलको फी पनि लाग्थ्यो। इफ घर गयौँ हामी अनि होस्टल लिएको छौँ भने होस्टलको फी पनि लाग्थ्यो। त्यस्तो छ सिस्टम। तर यता यस्तो हो कि घरमा त जसको पनि लागिहाल्छ होइन। घरमा बसिरहेको छौँ भने घरको रेन्ट त लागिहाल्छ। अनि अर्को कुरा, ट्युसन फी लाग्दैन यता। एक 3 महिना छुट्टी छ भने ट्युसन फी लाग्दैन। सो ट्युसन फी बच्यो। अनि ट्युसन फी बच्नु भनेको एकदमै धेरै पैसा बच्नु हो। एभरेजमा त ट्युसन फी कति हुन्छ? 4-5 हजार जति त हुन्छ सेमेस्टरको होइन। अनि 4-5 हजार डलर बच्नु भनेको कति भयो? 5 लाख जति हुन्छ होइन। सो 5 लाख बच्यो होइन, दिनु परेन पैसा त्यहाँ। अब बच्यो भन्दैमा पकेटमा आएन हाम्रो पैसा, धेरै खर्चहरू हुन्छ। त्यो अर्को सेमेस्टरको लागि हामीले जोगाउनुपर्छ, पैसाहरू म्यानेज गर्नुपर्छ। अनि पैसा म्यानेज गर्नु युएसमा एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो कुरा हो, until unless you don't have a good scholarship. If you have a good scholarship, it's quite easy to stay in US. So better try to get scholarship होइन। स्कलरसिप ट्राई गर्नु होला सबैले। इफ आउँदै हुनुहुन्छ भने, प्रिपेयर गर्दै हुनुहुन्छ भने स्कलरसिप एकदमै जरुरी छ। स्कलरसिप बिना त गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। आफ्नो रिलेटिभहरू पनि यता हुँदैन कि काम दिने होइन। काम भन्दा नि ल कहिलेकाहीँ कामै हुँदैन होइन, तर बस्नको लागि रुम रेन्टहरू पे गर्नुपर्छ होइन। अब त्यही रुमैमा बस्न मिलेन भने त भयो नि होमलेस। सो इन्टरनेसनल स्टुडेन्टहरूले एकदमै केयरफुल बस्नुपर्छ यहाँ, होइन त होमलेस हुनमा यता टाइम।